यदि साथी तपाईँ पनि एउटा युट्युबर हो एन्ड तपाईँ पनि एउटा कन्टेन्ट क्रिएटर हो भने सो साथीहरू हामीले के गर्नुपर्ने हुन्छ, काइनमास्टर यदि एप्लिकेसन प्ले स्टोरमा गएर हामीले सर्च गरे पनि काइनमास्टर एप्लिकेसन त एभाइलेबल छ, बट कुनै कुनै मोबाइल त्यस्तो पनि हुन्छ कि त्यो एप्लिकेसन जुन हुन्छ डाइरेक्ट के भन्छ सपोर्ट गर्दैन। ओके साथीहरू, कसरी तपाईँले के भन्छ सपोर्टेबल तपाईँको मोबाइलमा सपोर्ट गर्ने खालको कम एमबीको तपाईँले के भन्छ एप्लिकेसन काइनमास्टर एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। ओके सो साथीहरू, भिडियो अन्तर्गत तपाईँले जान्न सक्नुहुनेछ। सो साथीहरू, भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एन्ड भिडियो सुरु गर्नुभन्दा अगाडि म मनोज एन्ड स्वागत छ तपाईँले मेरो युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरू, let's start the video.
So साथीहरू, तपाईँ पनि यदि काइनमास्टर डाउनलोड गर्न खोज्नु भएको छ भने सिम्पली यसरी तपाईँले के भन्छ काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईँले के भन्छ कुनै पनि ब्राउजरबाट कसरी तपाईँले के भन्छ एउटा युनिक ब्राउजर छ, त्यो ब्राउजरबाट तपाईँले के भन्छ सिम्पली गएर के गर्न सक्नुहुन्छ, काइनमास्टरलाई के भन्छ तपाईँको मोबाइलले सपोर्ट गर्ने भर्जनमा डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली मैले के गर्छु भन्दाखेरि तपाईँले कुनै पनि वेबसाइटलाई खोल्नु होला, मैले क्रोम वेबसाइटलाई खोल्छु, ओपन गर्छु। एन्ड सिम्पली यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ काइनमास्टर हेर्न सक्नुहुन्छ मोड digitbin.com। ओके, हेर्न सक्नुहुन्छ काइनमास्टर मोड digitbin.com। यदि तपाईँले के भन्छ यहाँ आएर यसरी लेखेर सर्च गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। ओके, यति आइसकेपछि हेर्न सक्नुहुन्छ एउटा फर्स्ट अप्सन छ, त्यसमा तपाईँले के भन्छ सिम्पली के गर्नुभयो होला, हेर्न सक्नुहुन्छ यो मेरो के भन्छ डेस्कटप भर्जन हो, तपाईँले अन डेस्कटप भर्जन पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ठुलोमा भयो। अब हेर्न सक्नुहुन्छ KineMaster mod APK chroma key by video editing, यसमा सिम्पली तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ फेरि तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस फेरि ओपन भएर आउँछ। ओके, एन्ड हेर्न सक्नुहुन्छ एकछिन लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको अगाडि फेरि यस्तो टाइपको इन्टरफेस यसको अफिसियल वेबसाइट तपाईँको अगाडि ओपन हुन्छ। एन्ड तपाईँ यदि स्क्रोल डाउन गर्दै आउनुभयो भने तल, ओके यहाँ हेर्न सक्नुहुन्छ स्क्रोल डाउन गर्दै आउनुभयो भने एउटा अप्सन तपाईँको अगाडि ओपन हुन्छ। त्यो अप्सनमा तपाईँले के भन्छ हेर्न सक्नुहुन्छ go to download page. Okay, simply यसमा तपाईँले क्लिक गर्नुहोला। ओके, हेर्न सक्नुहुन्छ मैले क्लिक गर्छु गो टु डाउनलोड पेजमा। यदि तपाईँले सिम्पली क्लिक गर्नुभयो भने फेरि तपाईँको अगाडि अब के हुन्छ भन्दाखेरि काइनमास्टरका जति पनि ओल्ड छन् अथवा अहिले न्यू छन्, जति पनि काइनमास्टरका चल्ने भर्जन छ सब तपाईँको के हुन्छ अगाडि ओपन भएर आउँछ। हेर्न सक्नुहुन्छ अब यहाँ सिम्पली हेर्न सक्नुहुन्छ stable and running on all Android OS भनेर छ। ओके, सिम्पली हेर्न सक्नुहुन्छ साथीहरू, अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँको अगाडि धेरै टाइपको धेरै मोड भर्जनहरू यहाँ ओपन भएर आउँछ। हेर्न सक्नुहुन्छ फर्स्ट 96 MB को लेटेस्ट हो। एन्ड सिम्पली तपाईँको मोबाइल यदि थर्ड क्वालिटीको भन्नुको मतलब कम प्राइसको भने तपाईँको मोबाइलमा प्ले स्टोरबाट यदि तपाईँले एकचोटि काइनमास्टर डाउनलोड गर्न खोज्नु होला एन्ड त्यहाँबाट डाउनलोड हुन भने सिम्पली यो वेबसाइटमा आएर तपाईँले के भन्छ काइनमास्टर मोड digitbin.com मा आएर तपाईँले के भन्छ सिम्पली के गर्न सक्नुहुन्छ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा कुन अफोर्डेबल हुन्छ भने साथीहरू हेर्न सक्नुहुन्छ 52 MB को जुन छ नि त्यो तपाईँले के भन्छ प्रो मोड 4.8.13 यो जुन मोड छ काइनमास्टरको सिम्पली यो तपाईँको मोबाइलमा सुइटेबल हुन सक्छ, तपाईँको मोबाइलले के भन्छ यसलाई सपोर्ट गर्न सक्छ। तपाईँले अब यसलाई कसरी डाउनलोड गर्नुहुन्छ भने सिम्पली यसमा क्लिक गर्नुभयो भने एकचोटि हेर्न सक्नुहुन्छ, एकचोटि यसमा क्लिक गर्नुभयो भने सिम्पली यहाँबाट तपाईँले के भन्छ डाउनलोड गर्न सक्नुहुन्छ। सो साथीहरू, मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु, मैले डाउनलोड गर्ने कुनै जरुरत छैन। सिम्पली यो यसमा आएर तपाईँले क्लिक गर्नुभयो भने यसबाट तपाईँले के भन्छ अब डाउनलोड गर्न सक्नुहुनेछ। सो साथीहरू, आजको लागि।